दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत तपाईँ सम्पूर्णलाई। तपाईँ यति बेला सौरा अनलाइन.com हेर्दै हुनुहुन्छ। आज हामी चितवनमा सुविधा सम्पन्न आफ्नै भवनमा यातायात व्यवस्था कार्यालय सुरु भएको छ र यहाँ अब लाइसेन्स लगायत सम्पूर्ण चाहिँ कामहरू एकै ठाउँबाट हुने भएको छ। आम जनताहरू अब राजधानी काठमाडौँ, यस्तै गरी बुटोल, वीरगञ्ज, हेटौँडा लगायतका ठाउँहरूमा जान नपर्ने भएको छ। विशेष रूपमा तत्कालीन यातायात मन्त्री घनश्याम दाहाल अविनाश र भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालको अथक प्रयासपछि यो सम्भव भएको हो। अबको श्रृङ्खलामा सुविधा सम्पन्न भवनमा कसरी सेवा ल्याइरहेका छन् सेवाग्राहीले, यो श्रृङ्खला तपाईँका लागि।
अब कति नम्बरमा जानु? यो कोठामा।
म कालीबहादुर भुजेल, यातायात व्यवस्था कार्यालय चितवन भरतपुरको कार्यालय प्रमुख। हामी चितवन जिल्लाबाट नयाँ लाइसेन्स वितरणको प्रक्रिया अब सुरुवात गरिसकेका छौँ र अब चाँडै यो सुरुवात हुँदैछ। भर्खरै हामी यो कार्यालयमा हिजोकै दिनमा हामी सर्यौँ र आजबाट यस कार्यालयबाट सेवा प्रवाह गरिरहेका छौँ। यो कार्यालयबाट र नयाँ लाइसेन्ससम्मका कार्यहरू गर्न पाउँदा हामी कार्यालयका सम्पूर्ण कर्मचारीहरू हर्षित पनि छौँ र यो सहस्र सम्पूर्ण चितवनवासी आम नागरिकमा यो जानकारी पनि गराउन चाहन्छौँ। कार्यालय सरेको ठाउँमा सेवा लिन आउन हुन पनि हामी यो जानकारी गराउँछौँ र यो कार्यमा चाहिँ हामीहरूलाई प्रदेश सरकार, प्रदेशका तत्कालीन माननीय मन्त्रीज्यू र विशेष गरी यो चितवनमा यो नयाँ लाइसेन्स प्रक्रिया सञ्चालन गर्नको लागि चाहिँ भरतपुर महानगरपालिकाको प्रमुख रेणु दाहालज्यू, उहाँहरूको हामीहरूलाई ठुलो साथ, सहयोग, हौसला प्रदान गर्नुभएको छ। उहाँहरूप्रति हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ र आम सेवाग्राही चितवनवासी नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूमा यहाँ सेवा लिन आउँदा कुनै त्यस्तो गुनासो भएमा चाहिँ कार्यालय प्रमुखसँग सम्पर्क राख्नुहुन र यहाँ प्रशासन शाखामा सम्पर्क राख्नुहुन पनि जानकारी गराउन चाहन्छु।
ठ्याक्कै के कस्ता सेवाहरू सुरु हुन्छन् अब यो कार्यालयको रूपमा हिजो उहाँ समेत विकसित भएको छ, हामीले देखेका छौँ यहाँ विभिन्न सुविधा सम्पन्न बनाइएको छ। यो अर्थमा हेर्दाखेरि
अब एउटा यातायात व्यवस्था कार्यालय, सिङ्गो यातायात व्यवस्था कार्यालयले प्रदान गर्ने सम्पूर्ण सेवाहरू, सवारी सम्बन्धी सम्पूर्ण सेवाहरू र लाइसेन्स सम्बन्धी सम्पूर्ण सेवाहरू हामी प्रदान गर्दछौँ। अर्थात् यसलाई विस्तृत रूपमा भन्नुपर्दा सवारीका दर्ता, नामसारी, नवीकरण, भाडाका सवारीका जाँचपाँच, चाहिँ रुट लगायतका कामहरू हुन्छन् र लाइसेन्समा नयाँ लाइसेन्स, वर्ग थप, नवीकरण लगायतका कामहरू यस कार्यालयबाट सम्पन्न हुन्छन्।
हामीले देख्यौँ हिजो बिचौलियाका कारणले धेरै आक्रान्त हुन्थे यातायात कार्यालय। अहिले तपाईँहरू आएको 2 दिन पनि भएको छैन, बिचौलियाको रजगज त्यहाँ टाँगेर बसिरहेछन्। यो के हो? यो रोकिँदैन अथवा फेरि सेवाग्राहीलाई चाहिँ यहीँ राखेर चुस्त दुरुस्त सेवा दिन चाहिँ किन नसक्नु भएको हो?
यो रोकिन्छ, यो हामी यो तुरुन्तै रोकिदिन्छौँ, यो हामी रोकिहाल्छौँ, बिचौलिया प्रवेश निषेध गर्छौँ। यो हामी सकभर हामी के चाहिरहेछौँ भने बिचौलियाको सहयोग बिनै सेवा प्रवाह गर्न गइरहेछौँ। यो अब कर तिर्न आउने मान्छेलाई फारम नै नलिने पद्धतिको विकास गर्न खोजिरहेछौँ। अब हामीहरूले हटाएर नभएर उहाँहरूलाई कामै नदिएर नै हामी हटाउन गइरहेछौँ।
दुई एङ्गलले काम हुन्छ।
अन्त्यमा के भन्नु चाहिँ खुसीको अवसरमा चाहिँ आम चितवनवासीलाई अब हिजो हेटौँडा, काठमाडौँ लगायत विभिन्न ठाउँमा जानु पर्थ्यो होइन, त्यो बाध्यता हटिरहेको यो अवस्थामा भन्दाखेरि?
हामी खुसी भएको छौँ र यही खुसी सम्पूर्ण चितवनवासीसँग पनि हामी साट्न चाहन्छौँ र उहाँहरू सेवा लिन अन्त जानु पर्दैन, यहीँ आउनुहोस् भन्ने पनि हामी आग्रह गर्न चाहन्छौँ। र मुख्य अघि पनि भने, अब कार्यालय हिजो मात्रै हामी सरेको हुँदा धेरै सेवाग्राहीहरूलाई यहाँ ठाउँमा कार्यालय सेवा प्रदान यहाँबाट हुन्छ कि भन्ने थाहा छैन होला। उहाँहरूलाई यही सन्देश मार्फत उहाँहरूलाई यस ठाउँमा नयाँ ठाउँमा सेवा लिन आउनुहोला भन्ने सबै जानकारी गराउन चाहन्छु।
एकेबी लेख्नु, इङ्ग्लिसमै लेख्नु, ए स्ल्यास के।